भगवान ब्रह्माण्डमा हुनुहुन्छ, भगवान हाम्रै आत्मामा हुनुहुन्छ, हाम्रै हृदयमा हुनुहुन्छ, तर पनि बास गरेको ठाउँ भनेको पवित्र हो। हामी नर्क र स्वर्ग भन्छौँ, स्वर्ग यही नै ठाउँ हो, किनभने यसरी साक्षात् दर्शन दिइरहनु भएको छ। टाढा बसेर अनावश्यक लेखिरहनुभन्दा, अनावश्यक बोलिरहनुभन्दा, त्यो समयभन्दा पनि एउटा आध्यात्मिकमा विचारमा, भगवान्प्रतिको भावमा चाहिँ विचार गर्नुहोस्, तपाईँले प्रत्यक्ष देख्नुहुन्छ। यहाँ आउनु पर्दैन, हजुरहरूले हृदयदेखिबाट विश्वास गरेर अन्तर आत्मादेखिबाट भगवान् सम्झेर एकछिन आँखा चिम्म गरेर सम्झनुहोस्, तपाईँ साक्षात् यहाँ आइपुग्नुहुन्छ। भगवान्को यति शक्तिशाली एउटा यो स्थान हो, यो पवित्र धर्म एउटा स्थल हो जुन तपाईँहरूले देखिरहनु भएको छ। अहिले यहाँ सबै हामी पूजापाठ यहाँ सबै यसरी यहाँनिर नन्दी हुनुहुन्छ, यो शङ्ख भयो, शेषनागले यसरी जल दिइराख्नु भएको छ, शेषनागको आकारमा यसरी, त्यो भएर त छत्रेश्वर महादेव भनेर उहाँले यसरी दिइरहनु भएको छ। भित्र गुफामा सबै भगवान्हरू हुनुहुन्छ, गाईको थुन हुनुहुन्छ। अब यो चट्याङ अनि त्यसपछिबाट गएर चुनढुङ्गा हो नि, यसरी पानी छाप्दाखेरि त सबै बग्नुपर्ने नि। हाम्रो यहाँ पुजारी बा हुनुहुन्छ, यहाँको बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूसँग सोध्नु के हो त गुरु, यो चुनढुङ्गा हो त?
होइन, यो चुनढुङ्गा भन्न सक्दैन यहाँ। यो त साक्षात् यहाँ चाहिँ शङ्खको मूर्ति देख्छौँ हामीले हेर्दाखेरि चाहिँ।
यो शङ्ख हो कि होइन गुरु?
माथिबाट चाहिँ हजार मुख भएको शेषनागबाट चाहिँ शिरबाट पानी झर्नु भएको देखियो हामीले।
शेषनाग हुन्छ अनि
म पनि आजै मात्रै आएको हुँ। र त्यस भएको हुनाले जसले यहाँ जे भन्नुहुन्छ त्यो चाहिँ त्यो आफूले भने जस्तो होइन, यहाँ साक्षात् स्वरूप नै आफै आएर हेर्दा साक्षात् स्वरूप नै देख्नुहुन्छ हजुरहरूले।